देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
आज दुईवटा गीतको हामी म्युजिक भिडियो हेर्ने भएका छौँ र दुईवटा गीतलाई सार्वजनिक गर्दैछौँ भनौँ। यो म्युजिक भिडियो अथवा अडियो दुवै नै सार्वजनिक हुँदैछ आज। र यो चाहिँ बडो गजबको एउटा संजोग परेको छ। तीन पुस्ता आज भिडियोमा हामी हेर्छौँ। तीन पुस्ता यो संजोग मान्नुपर्छ। यो चाहेर पनि हुँदैन, बन्दैन, यो जुर्नुपर्छ र यस्तै भएको छ। र आज एउटा गीत सम्बन्ध यो कस्तो बोलको गीत हामी तपाईँहरूलाई देखाउँछौँ। त्यसपछि एउटा कभर सङ छ, नारायण गोपालले गाउनुभएको गीतलाई कभर सङ बनाइएको छ, मलाई नसोध कहाँ दुख्छ घाउ। यी कुराहरू म एकछिनमा गर्छु, यहाँहरूलाई जानकारी गराउँछु। त्योभन्दा पहिला डाक्टर साहब हामीसँग हुनुहुन्छ, डाक्टर भोला रिजालज्यूलाई म आसन ग्रहणका लागि अगाडि आमन्त्रण गर्छु।
आसन पनि छ।
आसन ग्रहण गर्नुपर्छ हजुर। अब देशकै अग्रज व्यक्तित्व, आदरणीय व्यक्तित्व, सबैले मानेको व्यक्तित्व डाक्टर सनी र सर्जक सम्मान हो, हजुरलाई सम्मान हो यो। एकचोटि जोरदार ताली उहाँका लागि। मैले अघि सम्बन्ध यो कस्तो भन्ने बोलको गीतको जुन कुरा गरेका थिएँ, डाक्टर भोला रिजालज्यूले लेख्नु भएको यो गीत हो। शिखर सन्तोषले सङ्गीत गर्नुभएको छ। शिखर सन्तोष अहिले युके टुरमा हुनुहुन्छ, मलाई भ्याइ नभ्याइ छ, उतातिर व्यस्त हुनुहुन्छ। र यसमा स्वर रामकृष्ण ढकालज्यूको छ, हामीसँग यहाँ हुनुहुन्छ। र नेपाली गीत सङ्गीतको प्रतिनिधित्व गर्ने गायक र गीतै गाउनका लागि जन्मिएको गायक रामकृष्ण ढकालजीलाई म अगाडि आमन्त्रण गर्छु। मनका गायक रामकृष्ण ढकाल। हामी थोरै छौँ, तर उपस्थिति र प्रतिनिधित्वको हिसाबमा कुरा गर्दाखेरि यो क्षेत्र नै प्रतिनिधित्व गर्ने व्यक्तित्वहरूको उपस्थिति छ क्या। यो बडो गजबको संजोग हो, यो पनि म यसरी बुझ्छु। र यो गीतमा भिडियो जब बन्यो, भिडियो बन्दाखेरि भिडियोको सम्बन्धित व्यक्तित्वहरूलाई पनि मैले यहाँलाई चिनाउनुपर्छ। सरोज खनालले अभिनय गर्नुभएको छ। नेपाली चलचित्र क्षेत्रलाई प्रतिनिधित्व गर्ने नाम म सरोज दाईलाई अगाडि आमन्त्रण गर्छु। सरोज दाईको अभिनयको तारिफ नगर्ने मान्छे कमै छन् होला, फ्यानहरू कमै छन् होला। र भर्खर स्वास्थ्य लाभ गर्नुभएको छ, उपचारबाट दाई झन् अझ बढी यङ हुनुभएको छ। यो यङनेस अझ बढी बढ्दै जाओस्। र सरोज दाईले चलचित्रलाई प्रतिनिधित्व गर्नुहुन्छ, गीत सङ्गीतलाई रामकृष्णजीले प्रतिनिधित्व गर्नुहुन्छ, चिकित्सा क्षेत्र अथवा भनौँ साहित्यको क्षेत्रलाई डाक्टर भोला रिजालले प्रतिनिधित्व गर्नुहुन्छ। उहाँहरूभन्दा दिग्गज व्यक्तित्व को खोज्ने? एकचोटि सम्मान स्वरूप जोरदार ताली। अब कलाकारको कुरा गर्दा सरोज दाईसँगै अब अरू कलाकार मैले देखिनँ, बाल कलाकार मात्र देखेको छु। कुशाग्र भट्टराई, कुशाग्र बाबु, यहाँ जेनेरेसन वाइज अब थर्ड जेनेरेसन, आजको यो माहौल पनि तेस्रो पुस्तासँग जोडिएको छ। यो अहिले अभिनयको हिसाबमा, कामको हिसाबमा हाम्रो पत्रकार अर्को कलाकार रबिन रिजाल, जो प्रलय रिजालको सुपुत्र छोरो डाक्टर भोला रिजालज्यूको सबैका लागि। अब क्यामेरा जसले चलाउनु भएको हो सुदीप बराल, उहाँलाई म चिनाउन चाहन्छु। पर्सन एडिटर टेकेन्द्र शाह, टेकेन्द्र भाइ आइपुग्नु भएको छैन, यहाँ बस्नु होला तपाईँ, अगाडि यहाँ बस्नुहोस्। अब आउने अनि छोरो अभिनय गर्ने, यो हिसाबमा कुरा गर्दाखेरि तेस्रो पुस्ताको गजबको संजोग, यो संयोग हो यो। र अर्को एउटा कुर्सी पनि बढाउनु पर्छ जस्तो छ त्यहाँ।
वास्तवमा नरेशजीले बोलिसकेपछि हामीले बोल्नु नै फिक्का हुन्छ, त्यसकारण त्यति बोल्न कोही पनि उत्साहित हुन चाहँदैनन् क्या। यो ठाउँमा नरेश भट्टराई आइसकेपछि उसको आवाज, उसको तरिका, उसको अभिव्यक्तिसँग अरूले आफूलाई कम्पेयर गर्नै सक्दैन। त्यसको लागि धन्यवाद। अब आज यो कार्यक्रम अत्यन्तै छोटो, मिठो र कति राम्रो हुन्छ भन्ने कुरा चाहिँ यहाँहरूले हेरिसकेपछि यसको मूल्याङ्कन गर्नुहुनेछ। मैले सम्बोधनको क्रममा डायसमा बस्नुहुने मेरा प्रिय भाइहरू सरोज, रामकृष्ण ढकाल, मेरी प्रिय श्रीमती सरला रिजाल, सबैभन्दा प्रिय छोरो कपिल रिजाल अनि बाल कलाकार, वाह कति राम्रो नाम कुशाग्र, र उनले यस्तो अभिनय गरेका छन्। अहिले तपाईँले हेरेपछि थाहा पाउनुहुन्छ। अन टप अफ एभ्रिथिङ मेरा मित्र, मेरा गोर्खामा जुन डाक्टर कपिलले लन्डनबाट आएर चाहे त्यो 55वटा घर होस्, चाहे 12वटा कम्युनिटी हाउस होस्, चाहे 3वटा स्कुल होस्, र सिन्धुपाल्चोकका स्कुलहरू समेतमा सबैभन्दा दह्रो हात र आफूलाई खटेर सबै साथ दिनुहुने चाहिँ जीवन वलीजी हुनुहुन्छ। उहाँलाई म एकपल्ट जोरदार तालीका साथ स्वागत गर्छु। अर्को एकजना हस्ती यहाँ भर्खर भर्खरै मेरै बाटोमा हिँड्न खोज्ने डाक्टर उपनेश वली, उहाँ अहिले गाइनीबाट पास गर्न खोज्दै हुनुहुन्छ। मैले दुईटा नाम छुट्याएँ भनेदेखि मलाई पछि निस्किएपछि पनि पाप लाग्छ। उहाँ हुनुहुन्छ दिवाकरजी। बाफरे, सधैँ हाँसेर यस्तो राम्रोसँग मैले एक दुईवटा उहाँको कार्य गर्ने शैली हेर्न पाएँ। र सामिप्यजी र उहाँ हाम्रो जुन एडिटरजी हुनुहुन्छ, उहाँहरू सबैलाई त म एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छु नै। किनभनेदेखि यो एउटा त्रिवेणी मात्रै नभनौँ, यो एउटा पञ्चवटी जस्तै हो। एउटाले गीत लेख्छ, एउटाले सङ्गीत भर्छ, एउटाले गाउँछ, अनि त्यसलाई फेरि सजाएर कसैले एक्टिङ गर्छ, कसैले एडिटिङ गर्छ, कसैले क्यामेराले राम्रोसँग कैद गर्छ। अनि यहाँहरू जो पत्रकार मित्रहरू हुनुहुन्छ, जो मिडियाका सबै दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, यसलाई पब्लिक समक्ष लगेर अब तिमीहरू नै सोच यो राम्रो छ कि नराम्रो छ भनेर पस्किदिनुहुन्छ। यो गरिदिनु भएन भनेदेखि सबैलाई दुःख लाग्छ। त्यसकारण म मुरी मुरी धन्यवाद अग्रिम यहाँहरूलाई पनि यहाँहरूको कार्यकुशलताको लागि धन्यवाद दिन चाहन्छु। र मेरी बुहारी बिना रिजाल पनि यहीँ हुनुहुन्छ, उहाँलाई पनि आइदिनु भएकोमा धन्यवाद। अब धेरै कुरा नगरौँ। यो गीतको सिर्जना जुन मैले लेखेको जुन गीत छ, यो अत्यन्तै विषम परिस्थितिमा सिर्जना भएको गीत हो। यो त यहाँहरूले हेरिसकेपछि आफै मूल्याङ्कन गर्नुहुनेछ। र दोस्रो गीत नारायण गोपालले गाउनुभएको गीत त हरिभक्त कटवालको जस्तो लाग्छ मलाई। र यो गीत हामीले पनि साना साना अलिकति ठिक्क ठिक्क हुँदाखेरिदेखि नै गुनगुनाउन थालेका। उहाँ र म झन्डै झन्डै समकक्षी, अझ मभन्दा धेरै जेठो होइन नारायण गोपालजी। तर के हो भनेदेखि उहाँ अलिक चाँडै नै बुढो हुनुभयो, त्यसले गर्दाखेरि पनि हामीहरू चाहिँ उहाँलाई हजुर हजुर नारायण दाई नारायण दाई भनेर भन्थ्यौँ, त्यति हो। अब म अरू केही पनि भन्न चाहन्न, यहाँहरूले हेर्नुहोस्। म सबैभन्दा बेसी धन्यवाद चाहिँ आज यस्ता गायकलाई दिन चाहन्छु र यस्ता एक्टरलाई दिन चाहन्छु जसको उपस्थिति नै यहाँ हामीलाई सबैभन्दा ठुलो छ, सरोज र रामकृष्ण। यी दुईटा हस्तीहरू भनेका चाहिँ हामीले चिनाइराख्नु पर्ने नै हस्तीहरू होइनन्। त्यो आवाज कस्तो छ। र एउटा कुरो सानो प्रसङ्ग म जोडिदिइहालौँ। जब रामकृष्ण गाउँदै थिए, शिखर र म वरतिर बसेर हामीहरू हेर्दै थियौँ। ओके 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 भनिसकेपछि रामकृष्ण आए। आउँदा आउँदै रामकृष्णले जे सोचेका भएछन् मैले पनि त्यही सोचेको, यो गीतको लागि चाहिँ सरोजलाई लिनुपर्छ, ऊभन्दा बाहेक खनालभन्दा बाहेक अरूले यसमा चाहिँ एक्टिङ गर्न सक्दैन भन्ने जुन हाम्रो कन्सेप्ट भएको थियो, त्यही अनुसार मैले डाक्टर कपिललाई भनेको थिएँ र सरोजजीले मानिदिनु भयो। I am so grateful to you Saroj Khanal. ल म अब धेरै बोल्न चाहन्न, भन्दा भन्दै एकछिन त बोलिहालेँ होला, त्यतिमा पुगिहाल्छ। धन्यवाद।
धेरै धेरै धन्यवाद डाक्टर साहबलाई। अब हामी भिडियो हेर्छौँ, त्यहाँबाट समाजको यथार्थ पनि यो देखिएको छ र यो गीतमा शब्दले जुन भनेको छ भिडियो सोही अनुसारको उतारिएको छ र आँगै जिरिङ्ग हुँदो रहेछ, यति धेरै टच गर्दो रहेछ कि त्यो भिडियोले गीत सुन्दै गएर अभिनय त्यो भिडियो हेर्दा सरोज दाई कुशाग्र कस्तो राम्रो काम। अब डाक्टर साहबको शब्दको कुरा त भन्नै पर्दैन, त्यसै पनि टची हुन्छ नि, छुन्छ नि।